सम्पूर्णमा नमस्कार। आज पनि म एउटा नयाँ विचार प्रस्तुत गर्न गइरहेको छु। हामी सबैलाई थाहा छ, विक्रम 2017 पौष 1 गते नेपालले इतिहासकै गम्भीर अन्धकार अनुभव गर्यो। राजा महेन्द्रले जनताले चुनेको सरकारलाई हटाएर संसद भङ्ग गरे। राजनीतिक दलमा ताला लगाएर देशलाई एकदलीय शासन मार्फत धकले। स्वतन्त्रता, नागरिक अधिकार र विधिको शासन, लोकतन्त्र जस्ता विषयहरू सबै बन्द कोठामा थुनिदिए। लोकतान्त्रिक आवाज उठाउनेहरूलाई जेलमा थुनिदिए। यही कठोर क्षणमा नेपाली कङ्ग्रेसले प्रतिरोधको बाटो समात्यो र सबैभन्दा चलायमान, सबैभन्दा सजग, सबैभन्दा साहसिक शक्ति अर्थात् विद्यार्थीहरूलाई सङ्गठित रूपले उठाउने निर्णय गर्यो। त्यसैको परिणामस्वरूप विक्रम 2027 साल वैशाख 7 गते नेपाल विद्यार्थी सङ्घको जन्म भयो। त्यो जन्म कुनै साधारण थिएन। त्यो जन्म निरङ्कुशतासँग जुझ्नका लागि थियो। त्यो जन्म गुमेको स्वतन्त्रता पुनर्स्थापित गर्ने र नागरिक अधिकार बचाउने सङ्कल्पबाट भएको थियो। नेविसङ्घ सुरुदेखि नै राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकताका चारवटा स्तम्भहरूबाट टेकेर अघि बढ्यो। विद्यार्थी हाम्रो सदस्य मात्र होइन, विद्यार्थी नै हाम्रो पहिचान हो। यही पहिचानले विक्रम 2046, विक्रम 2062-63का ऐतिहासिक परिवर्तनहरूलाई नेपाल विद्यार्थी सङ्घले अग्रपङ्क्तिमा उभ्याउन निकै मद्दत गर्यो। तर आज समय बदलिएको छ। आज समय बदलिएको छ। आज हाम्रो परिवेश बदलिरहेको छ र समय बदलिँदै जाँदा एक गम्भीर प्रश्न आज बारम्बार उठ्न थालेको छ। हिजोको नेपाल विद्यार्थी सङ्घ र आजको नेपाल विद्यार्थी सङ्घबीच कति ठुलो दूरी खडा भयो त? हिजो नेविसङ्घ बीपी कोइरालाको विचार, सिद्धान्त र चरित्रप्रति पूर्ण रूपमा निष्ठावान सङ्गठन थियो। आज भने हामी बीपीको प्रतिमा समेत सुरक्षित राख्न नसक्ने, बीपीको नाममा सङ्गठनमा स्थान बनाउने तर बीपीका आदर्श चाहिँ व्यवहारमा आत्मसात गर्न नसक्ने अवस्थामा आइपुगेका छौँ। जेनजी आन्दोलनको क्रममा देशभर बीपी कोइरालाका शालिगहरूमा देखिएको अमानवता बीपीप्रतिको कुनै आक्रोश थिएन। त्यो नेतृत्वहीनता र दिशाहीनताबाट जन्मिएको विकृति थियो। आफूलाई बीपीवादी भन्नेहरूको व्यवहार आफ्नै इतिहास र आदर्शप्रति उदासीनता प्रकट गर्ने स्तरमा झरेको देख्दा निकै दुःख लाग्छ। सबैभन्दा गम्भीर विचलन भनेको लोकतन्त्रको गलत अभ्यास नै हो। विद्यार्थी सङ्गठनमा नैतिकता, आदर्श र पात्रभन्दा पनि टिकेवाद र पहुँचवाद र कृत्रिम नेतृत्व निर्माणले स्थान लिन थालिसकेको छ। नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको आवाज होइन, आज नेताहरूको चाकर बनेर हिँड्नेहरूको भिड बन्न थालेको छ। आज यस्तो अवस्थामा देखिन्छ जहाँ विश्वविद्यालय क्याम्पसमा स्वतन्त्र रूपमा बोल्न नसक्ने र शैक्षिक योगदानको इतिहास नै नभएका, वर्षौँदेखि पढाइ छाडिसकेका, शिक्षालाई व्यवसाय बनाउन चाहने व्यक्तिहरू विद्यार्थी सङ्गठनको नेतृत्व दाबी गर्ने अवस्थामा पुगेका छन्। यस्तो प्रवृत्तिले सङ्गठनको मूल उद्देश्य, मूल अनुशासन, मूल चरित्र सबैलाई चुनौती दिएको छ। लोकतन्त्रको परिभाषा पढेर लेख्ने तर वर्षौँसम्म चुनाव नगर्ने प्रवृत्ति कहिले लोकतान्त्रिक हुन सक्दैन। नेपाल विद्यार्थी सङ्घ जस्तो सङ्गठनले 9 वर्षसम्म पनि महाधिवेशन गर्न नसक्नु केवल व्यवस्थापकीय कमजोरी मात्र होइन, यो विचार, नैतिकता र दायित्वबोधको गम्भीर विफलता हो। अहिले नेपाल विद्यार्थी सङ्घ वास्तविक विद्यार्थीभन्दा पनि विश्वविद्यालय र क्याम्पस छाडेका युवाहरूको जमघट स्थल जस्तै देखिन थालिसकेको छ। नेतृत्वको उही पुरानै अनुहारको कायदाले होइन, नेतृत्वमा उही पुरानै अनुहारहरू कायदाले होइन, चलन नै बसिसकेको छ। यही प्रवृत्तिले विद्यार्थीका ढोकाहरू बन्द गरिरहेको छ र सङ्गठनको भविष्य धुमिल बनाइँदै सङ्गठनको भविष्य पनि धुमिल बनाउनतर्फ अग्रसर भइरहेको छ। त्यसैले एउटा प्रश्न फेरि पनि स्वाभाविक रूपमा उठ्छ। विश्वविद्यालय छोडेका, अध्ययनसँग सम्बन्ध टुटिसकेका र विद्यार्थी जीवनको जिम्मेवारीबाट टाढिएका व्यक्तिलाई विद्यार्थी नेता तपाईँ र हामीले किन मान्ने त? हामी स्वीकार्छौँ, हामीले यहाँ स्वीकार्नुपर्छ कि नेपाल विद्यार्थी सङ्घको 9 वर्षसम्म महाधिवेशन नगर्नु गल्ती थियो।
यसको पीडा आजका नयाँ पुस्ताले भोगिरहनु के उचित छ र? अब यो बोझ पुराना पुस्ताका नेताहरूले पनि उतार्नुपर्ने समय आइसकेको छ। नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा दाबी गर्नुहुने आदरणीय दाईहरूलाई विनम्र र स्पष्ट आग्रह गर्न चाहन्छु कि यदि तपाईँहरू साँच्चै विद्यार्थी आन्दोलनका शुभेच्छुक हुनुहुन्छ भने आफ्नो स्थान नयाँ पुस्तालाई दिन तयार हुनुहोस्। आफ्नो समर्थक वृत्तभित्रैबाट वास्तविक विद्यार्थीलाई अगाडि ल्याउनुहोस् र सङ्गठनको भविष्य पुरानै अनुहारमा होइन, नयाँ पुस्ताको ऊर्जा, बौद्धिकता र प्रतिबद्धतामा छ। कङ्ग्रेसले युवाका लागि तरुण दलको ढोका खुला राखेको नै छ। अध्ययन सकिएपछि त्यसै सङ्गठनमा तपाईँहरूको भूमिका सम्मानित र स्पष्ट हुनेछ। क्याम्पस र विश्वविद्यालय छोडेको दिनदेखि नेपाल विद्यार्थी सङ्घबाट बिदाई लिनु सङ्गठनको शुद्धता र नैतिकताप्रतिको सम्मान हो। फर्जी भर्ना गरेर विद्यार्थी सङ्गठनमा टिक्न खोज्नु केवल व्यक्तिगत गल्ती होइन, यो त सङ्गठनको अस्तित्वमाथिको चोट हो। वास्तविक विद्यार्थीले फर्जी विद्यार्थीलाई कहिले पनि नेता मान्न सक्दैन। यदि नेपाली कङ्ग्रेस र यसको नेतृत्वले नेपाल विद्यार्थी सङ्घलाई फेरि पनि सिद्धान्तमा अडिग, विद्यार्थी हितमा समर्पित र लोकतान्त्रिक संस्कारमा मजबुत सङ्गठन बनाउने लक्ष्य राखेको छ भने अब एउटा मात्रै मार्ग बाँकी छ, त्यो हो 12औं महाधिवेशन छिटोभन्दा छिटो गर्ने। नेतृत्व परिवर्तनबाट होइन, नेतृत्वको शुद्धिकरणका लागि सङ्गठन चलिरहोस् भनेर होइन, सङ्गठन बाँचिरहोस् भनेर नेपाल विद्यार्थी सङ्घ फेरि उठ्न सक्छ, फेरि नेतृत्व गर्न सक्छ, फेरि विद्यार्थीको आवाज बन्न सक्छ। तर त्यसका लागि सङ्गठनले पहिलो कदम सत्य, जिम्मेवारी र लोकतन्त्रतिर चाल्नै पर्छ। धन्यवाद। जय नेपाल।